जे सत्य हो त्यही स्थापित गर्ने कुरा गरियो भने हाम्रो भूमिका पुग्छ जस्तो मलाई लाग्छ। आजको सत्य के हो, नेपाली राजनीतिको सत्य के हो, नेपाली समाजको सत्य के हो, आजको हाम्रो समग्र अवस्था के हो भन्ने कुरा स्थापित गर्नुहोस्। त्यो स्थापित गर्दा कुन कुन पात्र कहाँ त्यहाँ आइपुग्छन् त्यतातिर नहेर्नुहोस्। त्यस कारण सत्य कुरालाई स्थापित गर्ने कुरामा तपाईँहरू लाग्नुभयो भने त्यो जनताप्रति न्याय हुन्छ, राष्ट्रप्रति न्याय हुन्छ, त्यो परिवर्तनको रक्षाको लागि महत्त्वपूर्ण एउटा अभियान बन्दछ। त्यस अर्थबाट नेपाली राजनीतिको विकासक्रम, पछिल्लो विकासक्रम हामी 2 दशक 3 दशक यता आइपुग्दाखेरि परिवर्तनको एउटा ठुलो आन्दोलन, जनयुद्ध जनआन्दोलनको एउटा प्रक्रियाबाट हामी नेपाललाई सामन्तवादबाट मुक्त गर्दै समावेशी लोकतन्त्रमा, परम्परागत लोकतन्त्र होइन, परम्परागत प्रजातन्त्र होइन, यो अझ त्योभन्दा सुदृढ प्रजातन्त्र हो, समावेशी लोकतन्त्र हो। यो समावेशी लोकतन्त्रसम्म ल्याइ पुर्याउनका लागि के के सत्य हुन्, यो विचार कसले पैदा गर्यो, यो अभियान कसले थालनी गर्यो, यो आँट कसले गर्यो भन्ने कुरा स्वतः स्पष्ट छ। त्यो कुरालाई स्थापित गर्नु, त्यो कुरा जनतासम्म लैजानु आज आवश्यक छ। नेकपा माओवादीले गरेको यो आँट, नेकपा माओवादीको नेतृत्वले गरेको यो आँट, अध्यक्ष कमरेड प्रचण्डले गर्नुभएको यसको नेतृत्व, यो तथ्य हो। यो कुनै बनावटी कुरा होइन, कसैको प्रशंसाको कुरा होइन, यो माओवादीको कुरा मात्रै होइन, यो परिवर्तनको कुरा हो। मैले तपाईँहरूलाई भनेको छु अरू कार्यक्रमहरूमा पनि, यो तथ्यलाई स्थापित गर्नुहोस्।